कुनै दुर्घटना हुनुभन्दा अगाडि चाहिँ पहिला नै आफू सतर्क हुनुपर्छ भन्ने कुरा त सबैलाई नै थाहा छ नि त, होइन? तर लिटरली भन्नुहुन्छ भने मेरो बुढालाई चाहिँ थाहा छैन क्या, होइन? अनि म कति सम्झाउँछु तर सुन्नेवालामा चाहिँ ऊ हुनुहुन्न क्या। के भएछ भन्नुहुन्छ भने चाहिँ नि पहिला एक वर्ष अगाडि नै मेरो बुढाको चाहिँ दाँत दुखेर, होइन, हामी चाहिँ डेन्टल गएको थियौँ नि त। अनि त्यति बेला चाहिँ डक्टरले आरसिटी गर्नुपर्छ, क्याभिटिज भइसकेको छ भनेर भन्नुभएको थियो। अनि आज चाहिँ आरसिटी हुँदैन, आज पेन किलर लिनुहोस्, भोलि आउनुहोस् भनेर भन्नुभएको थियो क्या। अनि पेन किलर लिएपछि उसलाई दुखेन नि त भोलिपल्ट। अनि नदुखेपछि उसलाई फेरि डेन्टल जानुपर्छ भन्ने याद पनि भएन। अनि त्यसपछि आफ्नो दाँतको केयर पनि गर्ने होइन क्या। अनि आफ्टर एक वर्ष पछाडि आजको दिन चाहिँ उसलाई फेरि त्यसरी नै रातभरि दुख्यो, होइन, रातभरि छटपटेर नसुतेर रोएर गर्नु भएर चाहिँ आज बिहान बिहानै हामी चाहिँ डेन्टल जाँदैछौँ क्या। अनि म चाहिँ कराउँदै क्या, नसुन्ने मान्छे, यस्तै गर्ने मान्छे भन्दै कराउँदै लाँदै थिएँ नि त। अनि म ठ्याक्क धरान डेन्टल पुगेँ। अनि त्यहाँनिर पुग्ने बित्तिकै चाहिँ डक्टर हुँदो रहेछ दिदी, होइन, पहिला हाम्रो स्कुलमै पढ्नु भएको प्यारी दिदी हुँदो रहेछ। अनि दिदीलाई देखेर पनि कति धेरै खुसी लाग्यो क्या। अनि फेरि दाँत चेक गर्दाखेरि चाहिँ पुरै दाँत चाहिँ क्याभिटिजले खाइसकेको रहेछ अनि उखाल्नै पर्ने भएछ क्या। अनि त्यही हो, अब दुखेको बेलामा निस्किँदैन, पेन किलर लिनु, भोलि आउनु भनेर भन्नुभयो क्या। अनि त्यसैले हामी घर फर्क्यौँ। अनि फेरि भोलिपल्ट जाँदाखेरि चाहिँ अस्ति नै उसको हात काटेको थियो नि त, अनि त्यहाँनिर चाहिँ टाँका लागेको थियो क्या। अनि त्यो टाँका चाहिँ हामी अब हस्पिटल नगएर साधारण मेडिकलमै निकालौँ न भनेर भन्यो। अनि मेडिकल निकाल्दाखेरि चाहिँ यसरी ब्लेडले निकाल्दै हुनुहुन्छ कि यो चाहिँ अब सही हो कि होइन थाहा छैन, होइन, तर उसलाई चाहिँ अलिअलि पनि दुखिरहेको थियो। अनि त्यहाँनिर टाँका पनि निकाल्यौँ। अनि त्यसपछि हामी सिधै डेन्टल गयौँ, होइन। अनि डेन्टल जाँदाखेरि चाहिँ डक्टरले फेरि उसको एक्सरे हेरेर दाँत चाहिँ सर्जरी नै गर्नुपर्छ, दाँत निकालेपछि सिलाउनु पर्छ भनेर भन्नुभयो क्या। भर्खरै टाँका खोलेर आएको, फेरि टाँका लाउनु पर्ने भन्दै यसरी हाँस्दै जाँदै हुनुहुन्थ्यो क्या। अनि पुरै नर्भस पनि भइरहनु भएको थियो क्या, धेरै दुख्छ भनेर। तर लिटरली त्यहाँको डक्टरले चाहिँ यति मजाले निकालिदिनु भयो, राम्ररी एनेस्थेसिया पनि लगाइदिनु भयो, होइन। अनि त्यसपछि नदुखिकन निकालिदिनु भयो। अनि यो धरान डेन्टलको सर्भिस चाहिँ मलाई एकदमै राम्रो लाग्यो क्या है, केटाकेटीहरूको लागि खेलाउनेदेखि लिएर, होइन, त्यसपछि सबै डिजिटल वाइज अनि डक्टरहरू पनि कति धेरै स्ट्यान्ड बाई रहनु भएको मलाई चाहिँ एकदमै मन पर्यो क्या। तपाईँहरूलाई पनि गाह्रो साह्रो पर्यो भने चाहिँ यही धरान डेन्टलमै जानु कि, तर आउनु चाहिँ नपरोस् है, तपाईँहरूको दाँत चाहिँ मजाले केयर गर्नु होला है त। सो आजको लागि यति नै। Thank you watching guys, bye.